ओके, आज अल्जेब्रा हाम्रो सकिन्छ है। आजको अल्जेब्रा हाम्रो सकिन्छ। मैले अब त्यो थुप्रैजनाले प्रब्लमहरू देखेँ होइन, लाइक यो प्रब्लमको मलाई नाम बिर्सेँ मैले तत्कालै। यो क्वेसन नम्बर 7 को कसले भनिराख्नु भएको थियो मलाई, त्यो हाम्रो भाइबर ग्रुपमा कसले पठाइराख्नु भएको थियो, त्यसको मैले अलिकति हेर्दाखेरि नै त्यो फर्स्ट लाइनको फर्स्ट स्टेपमा मिस्टेक थियो है। भाइबर ग्रुपमा मैले देखिरहेको थिएँ।
इन्द्रले हो सर।
ओके, त्यो जसको मिलेको छ उहाँहरूले पनि मिलेकोहरूले पनि डिस्कस गर्नु होला, त्यसरी सिकिन्छ है। एकजनालाई आएको अर्कोजनालाई नआएको हुनसक्छ, त्यसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। अनि भएन भने म छँदैछु नि होइन, मिलेर जाउँला नि, के छ र। ओके, यो इन्डाइसेस पनि हाम्रो सकियो। यसको पनि भाइबरमा कसैले सबै प्रायःले पठाइरहेको देखिरहेको थिएँ मैले। ठिकै छ, पठाउनु भएकोहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। नपठाउनु भएकोहरूले चाहिँ जे गर्दै हुनुहुन्छ भन्ने विश्वास। अनि यो प्रब्लम सबैले गर्नुभयो? यो प्रब्लम
गरेको सर मैले चाहिँ।
गरेँ सर।
सर यसको हजुरले त्यो क्वेसन 1मै -6 हुन्छ त -b हुन्छ होला है। हजुरले क्वेसन रङ दिनुभएको छ।
क्वेसन रङ
क्वेसन नम्बर कति?
बी हुन्छ।
1 को x
1
1 sir.
Minus
1 x
x plus 1 plus x को पावर a plus x को पावर माइनस b होला यो हैन?
बी हो सर।
यही
बी कि त सी हुनुपर्छ।
दुवैमा बी र सी।
हैन, ठिकै, यसको प्याटर्न हेर्नु न एकपल्ट। एबी यहाँ हेर्दा एबी बिसी सिए भनेपछि बी बी नै हो। यहाँ प्याटर्न छ नि त, यहाँ बिसी सिए छ, पक्कै एबी नै हुनुपर्छ।
बी भयो।
गर्नुभएको छैन हैन यो? जस मैले यसको चाहिँ हेर्न पाएको छैन, मैले त्यो थुप्रैजनाले पठाइराख्नु भएको छ, यसको हेरौँला। ओके, अरू कति प्रब्लम छ? लङ क्वेसन 4 मार्क्समा फिक्स आउँछ है, स्योर सर्ट क्वेसन हो यिनीहरू भनेको सबै।
यो 6 नम्बरको नि सर्ट क्वेसन हो सर।
यो लङ क्वेसनै हो र, सर्ट क्वेसन आउनु सक्छ, तर सजिलो छ नि यो, के छ र यो? यसलाई यो भनेको तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि P plus 1 by Q कता छ? P plus 1 by Q छैन भने तपाईँहरूले यसलाई एकचोटि मिलाउनु पर्यो, अथवा यो माथिको र तलकोलाई सेम सेम राखेर तलकोलाई गर्नुहोस् त कति आउँछ? PQ plus 1 divided by P आउँछ होइन। खोल्दिनँ त नि, सबैको एमको टर्ममा आउँछ। यो के हुन्छ र? सबैलाई एमको टर्म राख्न सकिँदैन र यसलाई। माथिकोलाई हेर्नुहोस् त, माथिको भनेको तपाईँको PQ plus 1 आउँछ होइन। यसलाई त्यो फ्याक्टराइज गर्ने हो भने के अरे जस्ट त्यो सल्भ गर्ने हो भने क्यू भयो, माथि पनि एम हुन्छ तल पनि एम हुन्छ होइन। यहाँ होल छँदैछ। सेम त्यस्तै गरेर यता भनेको इन्टु, यसलाई इन्टु गरेर 1 माइनस PQ हुन्छ, तल क्यू हुन्छ होइन, तल क्यू हुन्छ। यसको पनि पावर एम, होलको पावर एम भन्दा दुईटै डिनोमिनेटर र के अरे न्युमिनेटर र डिनोमिनेटरकै पावरमा गयो नि त। त्यस्तै गरेर सेम तल पनि सेम त्यस्तै। अब यो इन्टु भइसकेपछि सजिलो हुन्छ, इन्टु भइसकेपछि सिधै गर्न मिल्छ होइन, हामीले सबैलाई एकैचोटि गर्न मिल्छ है। काटिन्छ कि तल काटेर लास्टमा सर्टेन भ्यालु आउला, तल पनि त्यस्तै हुन्छ। यहाँ PQ हुने पऱ्यो प्लस 1 हुन्छ, अनि यसको पनि होलको पावर एम भइगयो, होलको पावर एम भइगयो, तल भनेको तल पी छ, पीको पावर एम भइगयो, अनि इन्टु यहाँ भनेको 1 माइनस यहाँ माथि PQ भइगयो होइन, PQ तल पीको पावर एम आउँछ। लास्टमा हेर्नुहोस् त, यो माथिको टर्म र यो टर्म काटिन्छ होइन, अनि तपाईँको यो टर्म र यो टर्म काटिन्छ, लास्टमा पी माथि जान्छ क्यू तल आउँछ भनेपछि पीको पावर 2m आयो होइन। पिएम इन्टु पिएम भनेको त पी इन्टु टू पीको पावर 2m हो नि त, तल भनेको क्यूको पावर 2m आउँछ होइन। अब यसलाई मिलाएर लेख्दाखेरि पी बाई क्यू लेखिदिने, यसको होलको पावर 2m लेखिदिने, यति नै होइन यसको। गाह्रो छैन, सजिलो छ है।
ओके, रुट्स एन्ड सल्युसन हामीले सकिसकेका थियौँ। ए simultaneous equation and quadratic equation, यो चाहिँ हाम्रो लास्ट पार्ट छ है, अल्जेब्राबाट सब यो भनेको लास्ट पार्ट। इक्वेसन त्यस्तै हुन्छ, तर त्यो इक्वेसनलाई चाहिँ भर्बल्ली तपाईँहरूलाई क्वेसन सोधिन्छ अनि त्यहाँ चाहिँ तपाईँहरूले कन्डिसन एप्लाई गरेर लाउनु पर्ने हुन्छ। सो यसको लागि चाहिँ सिधै हामी जान्छौँ है, क्वेसनबाट जान्छौँ। ल क्वेसन नम्बर 1 हेर्नुहोस् त, सर्ट क्वेसनबाट सोध्ने भनेको छ। कन्जिक्युटिभ नम्बर भनेको कस्तो खालको नम्बर हो?
लगातार आउने।
अब यहाँ चाहिँ हामीले मान्नुपर्ने हुन्छ है, लेट गरेर मान्नुपर्ने हुन्छ है। Let us suppose the three consecutive numbers be हैन, थ्री कन्जिक्युटिभ नम्बर्स बी गरेर एउटा सपोज हामीले एक्स मान्यो भने अर्को नम्बर कति होला?
X plus 1।
के सिम्पल एक्स प्लस 1 है। त्यसपछि अर्को भनेको एन, अर्को भनेको हाम्रो एक्स प्लस 2 भने चाहिँ हाम्रो नम्बर भयो, यो 2 भयो होइन, तिनवटा नम्बर भयो, एउटा एक्स भयो, ओके एउटा एक्स भयो, अर्को भनेको एक्स प्लस 1 भयो, अर्को भनेको हाम्रो एक्स प्लस 2 हो है।
ए
त्यो हेर्दाखेरि सबैलाई जस्तो कन्जिक्युटिभ नम्बर भनेको चाहिँ जस्तो सिम्पल हेर्दाखेरि 1 2 3 होइन, यसरी बढ्दै बढ्दै जाने क्या कन्जिक्युटिभ नम्बर भनेको, तिनीहरूको डिफ्रेन्स भनेको चाहिँ 1 हुनु पर्यो। यो टर्म 2बाट टर्म 1 घटाउँदाखेरि जस हाम्रो डिफ्रेन्स 1 आउनु पर्यो, टर्म थर्डबाट टर्म सेकेन्ड टर्म घटाउँदाखेरि डिफ्रेन्स स्टिल 1 आउनु पर्यो। त्यसै गरी हेर्नुहोस् त, x plus 1 minus x गर्दाखेरि एक्स एक्स क्यान्सल हुन्छ, 1 रहन्छ। त्यस्तै गरी x plus 2 minus x minus x plus 1 गर्नुहोस् त, त्यसको पनि एन्सर 1 आउँछ है। सो तिनीहरू भनेको चाहिँ नजिकैको भनेपछि अब तिनीहरू नम्बर यो भइसकेपछि त यहाँ एउटा अब क्वेसनको कन्डिसन अनुसार के हुन्छ, सम भनेको छ भने चाहिँ एउटा हाम्रो एक्स हो प्लस अर्को भनेको हाम्रो एक्स प्लस 1 हो होइन, अनि प्लस अर्को भनेको एक्स प्लस 2, यो तिनवटै नम्बर जोड्दाखेरि चाहिँ तपाईँहरूको 42 आउँछ अरे। भनेपछि यहाँ एउटा इक्वेसन क्रिएट भयो, यो एउटा इक्वेसन छ, एउटा इक्वेसनमा भेरिएबल हाम्रो एउटै मात्र छ जुन एक्स हो, गर्दाखेरि तपाईँहरूको भ्यालु आउँछ x plus x plus x 3x भयो, 3x equals to 42। अब यो कति हुन्छ, 2 प्लस 1 3, 42 माइनस 3 भने कति हुन्छ हाम्रो, ए सरी कताको हाम्रो 42 माइनस भनेको 30
42 minus 3 39
39 हुन्छ होइन, 42 माइनस 3 39 हुन्छ। एक्स भनेको सिम्पल तपाईँहरूको कति आउँछ 13।
13।
अब एक्स 13 आउने बित्तिकै फर्स्ट टर्म भनेको तपाईँहरूको कति भयो, फर्स्ट टर्म भन्ने बित्तिकै तपाईँहरूको एक्स हो जसको भ्यालु 13 हुन्छ। त्यस्तै गरेर सेकेन्ड टर्म भनेको तपाईँको एक्स प्लस 1 हो, त्यो भनेको तपाईँको 14 आउँछ, अर्को भनेको तपाईँको 15 आउँछ। It's very easy है, यस्तै भर्बल क्वेसन तपाईँहरूलाई क्वेसनमा सोधिन्छ, ओरली के अरे यो भर्बली सोधिन्छ, त्यसको चाहिँ तपाईँले कन्डिसन लगाएर गर्नुपर्ने हुन्छ। ल solution, let the three consecutive numbers be x, x plus 1 and x plus 2. According to the question, sum of three consecutive numbers equals to 42 अनि x, x plus 1 तपाईँ गर्ने लास्टमा गएर तपाईँहरूको 13 आउँछ। अनि सो फर्स्ट टर्म भनेको तपाईँहरूले x equals to 13, second term भनेको x plus 1 equals to 15, third term भनेको x plus 2 equals to 15 हुन्छ है। अनि रिक्वायर्ड कन्जिक्युटिभ नम्बर यति नै यति। सो यो सजिलो भयो तपाईँहरूलाई, अर्कोतिर जानु। ल क्वेसन नम्बर 2 हेर्नुहोस् त। सन्जोग नाम दिएको छ एउटा केटाको नाम, Sanjog has double money as Mangal has. If they have all together rupees 150, find the amount of Sanjog भनिएको छ। यहाँ दुईवटा कुरा देखाइएको छ, अब यसलाई तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ, तपाईँहरू आफै ट्राई गर्नु है। सन्जोग मङ्गल अलिकति रफ एन्ड टफ छ है। This is Mangal
sir 100 हो
होला, मैले पनि गरेको छैन, गरौँ ल, म यहाँ गर्दैछु नि। प्रोसेस वाइज प्रोसेस तरिकाले गर्नुहोस् है, त्यो अब्जेक्टिभ क्वेसन जस्तो चाहिँ एन्सर मात्रै ननिकाल्नुहोस्।
होइन, प्रोसेसमै गएको हो सर।
त्यसो त्यो सुपर फास्ट भयो त नि। Sanjog has double money as Mangal हुन्छ। लेट हामी सन्जोगसँग भएको पैसा चाहिँ हामी ओके अर्कै कलर राखौँ।
मङ्गलसँग एक्स, सन्जोगसँग 2x,
okay जसरी गर्दा हुन्छ। Sanjog has double money as Mangal भनेपछि जस्तो मैले सन्जोगलाई चाहिँ एक्स भन्यो भने मङ्गल कति हुनु पर्यो, x by 2 हुनु पर्यो है।
x by 2
किनभने मङ्गलको डबल इन्टु 2 गर्दाखेरि त एक्स आउँछ नि त, त्यो कुरा चाहिँ बिर्सिनु भएन। If they have all together भनेपछि यो दुइटा सम जोड दिने बित्तिकै कति आउने रहेछ,
150।
150 आउने रहेछ। सिम्पल एउटा इक्वेसन भयो, सानो एउटा इक्वेसन छ, त्यो इक्वेसनलाई म यता लेख्न चाहन्छु। इक्वेसन भनेको हाम्रो x plus X by 2 होइन, गर्दाखेरि हाम्रो 150 आयो। यसरी पनि जान सकिन्छ। एउटा इक्वेसन भयो, एउटा इक्वेसन, एउटा variable, so we can easily find the value of x है। यहाँबाट सर्ट आउँछ। त्यस्तै गरेर हाम्रो अब अघि कसले बोल्दै हुन्थ्यो उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि सपोज मङ्गलसँग चाहिँ एक्स छ भने सन्जोगसँग डबल छ भनेपछि यहाँ 2x भयो नि त होइन। यसरी पनि गर्न सकिन्छ। यसरी गर्दाखेरि पनि 150 हुन्छ।
X is equals to 50.
Okay perfect. यो भनेको 350 आयो, एक्स इक्वल्स टु भनेको 3 5 15 होइन, 50 आयो। 50 भन्ने बित्तिकै अब यो सेकेन्ड, यो भनेको हाम्रो फर्स्ट तरिका, यो भनेको सेकेन्ड तरिकामा चाहिँ मङ्गलसँग 50 रुपियाँ रहेछ, 50 रुपियाँ रहेछ।
संजोग 100 रुपियाँ भयो, मङ्गलसँग 50 भयो।
यता हाम्रो सन्जोगसँग चाहिँ ठ्याक्क त्यसको डबल 100 रहेछ है। अब माथिबाट गर्दा पनि त्यही आउनुपर्छ है। यो भनेको 3x divide by 2 आउँछ, यता भनेको 300 आउँछ, भनेको एक्स इक्वल्स टु 100 आउँछ है यहाँ चाहिँ। अब यसको 1 नम्बर यसको लागि भनेको चाहिँ एक्स भनेको चाहिँ यसको सन्जोगको हो, अनि मङ्गलको भनेको चाहिँ एक्स डिभाइडेड बाई 2 त्यो भनेको 50 हो। जसरी गर्दा पनि एन्सर उस्तै आउँछ है। ओके, यहाँ नि सेम त्यसरी गरेको छ। Let Mangal has x, Sanjog, so Sanjog has rupees 2x। According to the question x plus 2x is 150, यताउति गरेर सन्जोग हेज रुपिस यहाँ चाहिँ सन्जोगको खोज भनेको छ, सन्जोगको भनेको। Okay, so question number 3. If the sum of the three consecutive even 96, 15 minutes gone. If the sum of three consecutive even numbers is 96, find the numbers. यो पनि so easy हैन, अघिको जस्तो सेम ए होइन, बट अलिकति फरक छ यहाँनिर। अब यहाँ consecutive numbers मात्र भनेको थियो, अब यहाँ consecutive even numbers भनेको छ है। सो यसलाई चाहिँ ध्यान दिनु होला। इभन नम्बर भनेको के हुन्छ? एक्जाम्पल 2
X plus 2 plus 4।
6 8 होइन। अब सपोज एक्सलाई चाहिँ 2लाई चाहिँ हामीले एक्स मान्यौँ भने 4 भनेको कति एक्स प्लस 2 हुन्छ है। अघि चाहिँ 1 थियो हाम्रो नम्बर्स मात्र भन्ने कारणले गर्दाखेरि हामीले 1 गरेका थियौँ। अब भनेको चाहिँ डिफ्रेन्स यिनीहरूको 2 छ, डिफ्रेन्स 2 छ है। सो एक्स प्लस 2 गर्नु पर्यो, यति चाहिँ झुकिनु भएन, यो इभन नम्बर्स आएको छ। सो एक्स प्लस 2 यता भनेको अब के हुन्छ, यसमा जोड्नु पऱ्यो है, यसमा होइन यसमा जोड्नु पऱ्यो। एक्स प्लस 2 प्लस 2 भनेको तपाईँहरू कति आउँछ, एक्स प्लस 4 आउँछ है, एक्स प्लस 4 आउँछ। यसमा 2 जोड्ने यो आयो, यसमा 2 जोड्ने यो आयो है। अब यसमै 2 जोड्नु भने त x plus 2 x plus 2 नै हुन्छ। सो यो तिनैको फेरि सम गर्ने 96 आउँछ, त्यो भनेको इजी भइहाल्यो। Okay, let the three consecutive even number x, x plus 2 and x plus 4. According to the question, the sum of consecutive numbers is 96. भनेपछि x को भ्यालु आयो, x को भ्यालु आइसकेपछि x को भ्यालु कति आयो, 30 आयो। सो फर्स्ट टर्म भनेको 30 भयो, सेकेन्ड टर्म भनेको 32 है। It's a very easy one. Screenshot गरेर राख्नुहोस् अथवा कसरी राख्नुहोस् है। ओके, the present एजको कुरा आयो। अब the present ages of Karuna and Deepika are 20 years and 4 years respectively. How many years? Okay, how many years hence Karuna will be double of Deepika भन्छ। ल अलिकति ट्रिकी क्वेसन भयो यो चाहिँ। ओके, म आफ्नो तरिकाले गर्दै गर्छु है यहाँनिर। Okay,
A excuse me Rajan sir, Dipa Ghimire entry हुन खोजिरहेको रहेछ सर, एसेट भइरहेको छैन भन्दै थियो। Hello Rajendra sir.
this is Karuna and this is Deepika है। Present भनेको तिनीहरूको एउटा करुणा ठुलो देखाएको छ फिगरमा 20 इयर्स अनि दिपिका 4 इयर्स होइन। How many years hence, कति वर्ष पछाडि, त्यो भनेको प्रेजेन्ट हो, अब भनेको फ्युचरको कुरा। आफ्टर कति वर्ष पछाडि चाहिँ Karuna will be double of Deepika भन्छ। सपोज यो प्रेजेन्ट इयर अहिले भनेको सपोज 20, अहिले भनेको 20 20 20 20 छ होइन। सपोज मानौँ आफ्टर एक्स वर्ष पछाडि, एक्स वर्ष पछाडि हुँदाखेरि कति हुन्छ, 20 20 भनेको लगभग तपाईँहरूको कति आउँछ, 20 20 प्लस एक्स भनौँ न अहिले। यति वर्ष पछाडि चाहिँ How many years hence Karuna will double भन्छ। जति हुन्छ करुणाको, जस्तो एक्स वर्ष पछाडि गर्दाखेरि करुणाको सपोज 20 प्लस एक्स हुन्छ हैन वर्ष, त्यसमा भनेको तपाईँहरूको ठिक्क कति हुन्छ, यो दीपिका भनेको पनि एक्स वर्षले बढ्छ। भनेपछि फ्युचरमा 20 प्लस एक्स गर्दाखेरि करुणाको वर्ष यति भयो, 20 प्लस एक्स भयो, दीपिकाको भयो भनेको 4 प्लस एक्स भयो। अब यहाँ एउटा यो यति हुन्छ आफ्टर सर्टेन वर्ष पछाडि, तर यो सर्टेन वर्ष पछाडि चाहिँ यसरी त्यसलाई मानेको छौँ कि त्यति गर्दाखेरि चाहिँ ठिक्क यो दुईवटा इक्वेसन चाहिँ कस्तो हुन्छ, हाम्रो एउटा कन्डिसन क्रिएट हुन जान्छ। त्यो कन्डिसन भनेको चाहिँ तपाईँहरूको त्यो कन्डिसन भनेको चाहिँ ठ्याक्क यो चाहिँ योसँग बराबर हुनको लागि, यो दुईवटा भ्यालु चाहिँ बराबर हुनको लागि ठ्याक्क इन्टु यो चाहिँ 2 हुनु पर्यो होइन, ठ्याक्क डबल हुन्छ। करुणाको एजको भ्यालु जति आउँछ त्यो भनेको दिपिकाको एजलाई 2ले मल्टिप्लाई गर्ने हो भने ठ्याक्क बराबर हुन जान्छ भनेर भनेको छ क्वेसनमा चाहिँ। अनि यो पनि त्यही भयो। ओके, 20 प्लस एक्स भनेको तपाईँको करुणाको एज भयो होइन, 4 प्लस एक्स भनेको दिपिकाको एज हो। ठ्याक्क यो चाहिँ आफ्टर एक्स वर्ष पछाडि चाहिँ ठ्याक्क डबल हुन्छ अरे, इन्टु 2 अथवा यसलाई अगाडि पनि 2 लेख्दै है। तपाईँहरूको यो एउटा इक्वेसन बन्न गयो। यो इक्वेसन भनिसकेपछि त एउटा इक्वेसन छ, एउटा variable, you can easily find the value of x है। यसको लजिक चाहिँ यो भयो। Okay, let after x years Karuna will be double of Deepika in age according to the question. According to the question हेर्नुहोस् त यहीँ 20 plus x भनेको करुणाको एज भयो, 2 times the age of Deepika after x years हैन, x years hence भनेपछि एउटा इक्वेसन भयो 12 years हुन्छ। Hence after 12 years Karuna will double of Deepika in age. Okay, ठिक छ, 12 वर्ष पछाडि। ओके, यो क्वेसन नम्बर 5 र 6 छ, यसलाई चाहिँ तपाईँले स्क्रिनसट लिइराख्नुहोस्। What is the number whose sum with its half is 30 भनेको छ एउटा, अनि a number is 5 more than another. Okay, दुईवटा नम्बर छ, ए र बी अथवा एक्स र वाई। एउटा भनेको चाहिँ 5, 5 मात्र है, 5 टाइम्स होइन, 5 मोर देन, क्वान्टिटीमा जाँदाखेरि 5 मोर देन टाइम्स भनेको छैन यहाँनिर, 5 मोर देन भनेको छ। सपोज तपाईँको सपोज दुईवटा नम्बर भनेको छ, यहाँ दुईवटा नम्बर भनेको छ, सपोज एउटालाई ए मानौँ एउटालाई बी मानौँ। अब यहाँबाट के हुन्छ भने अ नम्बर, अब यहाँ त दुईवटा भेरिएबल छ है, दुईवटा भेरिएबल भन्ने बित्तिकै हामी जसरी हुन्छ दुईवटा इक्वेसन बनाउनु पर्छ। सो एउटा इक्वेसन भनेको यहाँबाट आइगयो, एउटा इक्वेसन यहाँ के अरे यतिबाट एउटा इक्वेसन आइहाल्छ। हामीले मान्यौँ let the numbers be A and B, अनि एउटा नम्बर चाहिँ के छ, सपोज ए चाहिँ 5 गुणा 5 बढी छ भनेपछि बीसँग बराबर हुनको लागि बीमा तपाईँले 5 थप्नु पर्यो होइन, यो एउटा इक्वेसन भयो। दुईवटा भेरिएबल छ, सो दुईवटा इक्वेसन चाहिन्छ है हामीलाई, don't forget that. अनि if the sum of numbers is 30, त्यसपछि अर्को भनेको चाहिँ ए प्लस बी गर्दाखेरि कति आउँछ अरे, 29 आउँछ अरे। भनेपछि यो दुईवटा इक्वेसनलाई अब हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर ए र बीको आउँछ। अब दुईवटा इक्वेसन छ, दुईवटा भेरिएबल छ, you can easily find the values of those variables है। अहिले हिँड्छु, यो भनेको भाइबरमा मलाई मेसेज गरेर पठाउनु होला। ओके, ओके, लङ क्वेसन्सको कुरा आयो अब। ओके, लङ क्वेसनको छ नम्बर 1 मा, the simplest form of fraction is. Okay, if 4 is added to the numerator and 2 is reduced, okay, यसरी हेरिहाल्छु x, the simplest form of fraction is, यो किन क्वेसन यहाँनिर छुट्यो, if 4 is added to the number numerator and the simplest form of fraction is dash, if 4 is added to the numerator and 2 is reduced from the denominator, the result is to find the original fraction भनेको छ। ओके, अनि ठिकै छ भनेपछि यसमा यसो भने the simplest form of फ्र्याक्सनलाई अहिले छोडिदिने, एउटा कुनै फ्र्याक्सन छ मान्ने, सपोज ओके एउटा कुनै फ्र्याक्सन छ एक्स का तल वाइ अथवा ए का तल बी, जे हो भने एउटा फ्र्याक्सन हुनु पर्यो। अनि त्यसपछि यो फ्र्याक्सन भइसके पछाडि चाहिँ यति पढ्नु पर्यो, यहाँदेखि चाहिँ पढ्नु पर्यो, तपाईँहरूले यहाँदेखि बुझ्नु पर्यो। यो 4 is added to numerator, यो भनेको तपाईँको न्युमिरेटर भयो, यो भनेको तपाईँको डिनोमिनेटर भयो होइन। यो 4 is added to the numerator and 2 is reduce from the denominator, न्युमिरेटरमा plus 8 गर्दाखेरि अनि तपाईँको डिनोमिनेटरमा चाहिँ माइनस 2 गर्दाखेरि 2 घटाइदिँदाखेरि the result is 2 आउँछ अरे, रिजल्ट चाहिँ 2 आउँछ अरे। फाइन्ड the original fraction भनेको छ। ल यसरी ट्राई गर्नुहोस् त, रफली गर्नुहोस्। अहिले भनेको तपाईँहरूले खालि आइडिया मात्रै निकाल्नुहोस्। 24 minutes gone.
Let me see. Idea आयो? ठिक छ, आइडिया आएन भने ल एकचोटि तपाईँहरूले यो पनि हेर्नुहोस् न त। Okay, let the original fraction be x by y, हैन। यो मानौ सुरुमा हामीले एउटा फ्र्याक्सन छ ओरिजिनल फ्र्याक्सन x by y को। एवं the first statement अब पनि यहाँ हेर्नुहोस् है, यहाँ के छ भन्दाखेरि दुईवटा भेरिएबल आइसकेको छ, एउटा एक्स आइसकेको छ, एउटा वाइ आइसकेको छ। भनेपछि there must be two equation है, there must be two equation, जति नै भए पनि दुईवटा इक्वेसन हुनु पर्यो to find the value of x and y. So the first एक्सप्रेसनले के भन्छ भन्दाखेरि if 4 is added, the first statement,
हामीलाई दिएको क्वेसनमा दुईटा इक्वेसन हुने नै छैन जस्तो छ सर।
त्यो the fraction is 2/3 हुनुपर्ने होला नि सर।
यहाँ अलिकति उयो भयो के अरे क्वेसन छुट्यो जस्तो लाग्यो मलाई।
क्वेसन छुटेको छ, एउटै मात्रै इक्वेसन आयो।
त्यसमा 2/3 छुटेको छ सर।
ए ओके, यो 2/3 लेखिदिनु न त, यहाँ 2/3 चाहिँ लेखिदिनु है, 2/3। The simplest form of fraction is 2/3 भनेको छ। जस्तो अब यसलाई 2/3 गर्दाखेरि सपोज मैले 20ले मल्टिप्लाई गरेर भने 20ले गरेर भने 40 का तल 30 भन्दा होइन। सपोज ओरिजिनल फ्र्याक्सन चाहिँ हाम्रो यो छ अरे, मानौ ओरिजिनल फ्र्याक्सन यो छ अरे भनेपछि यसलाई मैले अब सिम्पलेस्ट फर्ममा लगेँ भने होइन, सिम्पलेस्ट फर्ममा लग्यो भने भन्नुको मतलब सपोज यो सपोज दुईजना मान्छे छ, राम र श्याम, सपोज मानौ राम जस्तो राम र श्याम छ अरे क्या, राम र श्याम छ अरे। राम र श्याम भनेको एउटै बाबाको दुईटा सपोज छोराहरू मानौ। रामलाई जब 40 रुपियाँ दिँदाखेरि 100 रुपियाँ होइन, 100 रुपियाँ दिँदाखेरि चाहिँ बुवाले 100 रुपियाँ दिँदाखेरि चाहिँ जहिले पनि रामले चाहिँ 40 रुपियाँ लाँदो रहेछ, श्यामले चाहिँ 60 रुपियाँ लाँदो रहेछ। यो कुरालाई फ्रेक्सनमा देखाएको यस्तो होइन, 40/60 ओरिजिनल त यो हो, पैसा बाँडेको तिनीहरूले भनेको 40/60, 40 रामले 60। तर यसलाई सिम्पलेस्ट फर्म भनेको त यसलाई फ्रेक्सन गर्दाखेरि 40/60 हुन्छ। यसलाई मैले काटेँ भने त 22 जा 40 हो, 23 30 हो नि त। अब 2/3 भनेपछि अब यहाँ एउटा हामीले एउटा रेसियो निकाल्न सकिन्छ। जस्तो श्यामले 3 रुपियाँ लाँदाखेरि रामले 2 रुपियाँ लाँदो रहेछ भन्ने कुरा छ। यो चाहिँ सिम्पलेस्ट फर्म भयो, तर ओरिजिनल यो 40/60 त हामीले थाहा छैन नि त हामीलाई हो। अब 40/60 त्यो भ्यालु, यस्तो भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ क्या हामीले। अलरेडी यो फ्रेक्सन दिएको छ, फेरि के कुन ओरिजिनल निकाल्ने भन्ने खालको क्वेसन आउला, त्यसलाई बुझाउनको लागि चाहिँ मैले यो राम र श्यामको इक्जाम्पल दिएको है। सो 2/3 छ यहाँनिर। The simplest form of fraction is 2/3, and if 4 is added to the numerator and 2 is deduced from the denominator, the result is to find the original fraction. Okay, let the original fraction be x by y. According to the first statement, त्यही हो, x by y भनेको तपाईँको अल्टिमेटली काटिँदाखेरि भनेको 2/3 भनेको गयो भनेपछि यहाँ एउटा इक्वेसन भयो होइन। अनि अर्को भनेको के छ, if 4 is add के अरे 4 is added to the numerator भनेपछि माथि न्युमिरेटरमा 4 जोड्दा अनि डिनोमिनेटरबाट 2 घटाउँदाखेरि चाहिँ तपाईँको रिजल्ट आउँदो रहेछ 2 भनेपछि यो एउटा इक्वेसन 2 भयो है। सो सिम्पली यो दुईवटा इक्वेसनलाई सल्भ गरेर तपाईँहरूले एक्स र वाइको भ्यालु मजाले निकाल्न सक्नुहुन्छ है। ओके, यहीँबाट जाँदाखेरि एक्स र वाई एक्सको भ्यालु एउटा आयो यहाँनिर, एक्सलाई चाहिँ वाइको टर्ममा लेखिएको छ अनि यहाँनिर सिम्पल एक्सको टर्ममा वाइको भ्यालु पुट गरिएको छ। सो साह्रो सजिलो छ यो है, सजिलो छ।
ओके, अगाडि बढौँ।
हुन्छ सर।
हुन्छ है, ल अगाडि बढाएर मैले यो भ्याउनु भएन भने सिम्पल तपाईँहरूले इक्वेसन लेखेर छोड्दाखेरि हुन्छ। आफ्टर क्लास तपाईँहरूले कन्टिन्यू पनि गर्न सक्नुहुन्छ है, क्लासै सघाउनुपर्छ भन्ने छैन, जस्ट तपाईँले बुझ्नुहोस् होइन। यो भर्बल क्वेसनमा कस्तो कस्तो खालको क्वेसनहरू आउँदो रहेछ भन्ने खालको तपाईँलाई एउटा सरल एउटा रिभिजन जस्तो हुन्छ, त्यसमाथि टेकेर तपाईँले गराउन सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ अहिलेको लागि चाहिँ। ओके, क्वेसन नम्बर 2 हेर्नुहोस् त। The perimeter of rectangular pond is 120 meter. If its length is 10 meter more than its breadth, find its area भनेको छ। फेरि कुरा त्यही आयो, पेरिमिटर भन्ने बित्तिकै लेन्थ र ब्रेथ हुन्छ, दुईटा भेराइबल। दुईटा भेराइबल हुनको फाइन भ्यालुको लागि दुईटा इक्वेसन कम्तीमा हुनै पर्यो। त्यो दुईटा इक्वेसन हामीले यहाँ भनेपछि the perimeter of rectangle भनेपछि सुरुकोबाट एउटा इक्वेसन आइहाल्छ होइन। पेरिमिटर अफ रेक्टेङ्गल भन्ने बित्तिकै, पेरिमिटर अफ रेक्टेङ्गल भन्ने बित्तिकै यसको फर्मुला त हामीलाई थाहा छ, 2L plus be भनेर। पेरिमिटर भनेको सम अफ अल साइड्स होइन, 2L plus be 120 आयो। यो भनेको तपाईँको एल प्लस बी जोड्दाखेरि तपाईँको 120 डिभाइडेड 2 भनेको तपाईँको 60 भनेपछि यो एउटा इक्वेसन भयो। ओके, अर्को नेक्स्ट इक्वेसन भनेको तपाईँ के हुन्छ, if its length is 10 meter more भनेको छ भनेपछि लेन्थ र ब्रेथ यदि हामीले बराबर गर्नु छ भने हामीले के गर्नु पर्दो रहेछ, ब्रेथमा ठिक्क 10 मिटर जोड्दाखेरि चाहिँ बल्ल बराबर हुँदो रहेछ क्या। यो चाहिँ हामीलाई यो क्वेसनले भनेको छ, length is 10 meter more भनेको छ। लेन्थ र ब्रेथ हामीलाई बराबर बनाउनु पऱ्यो, बराबर बनाउँदाखेरि ब्रेथमा चाहिँ 10 मिटर जोड्दा ठ्याक्क बराबर हुँदो रहेछ। भनेपछि this is our second equation. अब सिम्पल यो सेकेन्ड इक्वेसन जोड्दाखेरि तपाईँहरूले एल र बीको आइहाल्छ, भ्यालु आइहाल्छ। अनि लास्टमा भनेको एकचोटि ख्याल रहोस् है तपाईँहरूलाई, यो लेन्थ र ब्रेथ मात्र यहाँ फाइन्ड गर्नुपर्ने तपाईँहरूको छैन क्वेसन, अलिकति क्वेसनलाई हल्का एडभान्स मात्रै गरिदिएको छ। एरिया भनेको छ, एरिया भन्ने बित्तिकै एल इन्टु बी, अनि एलको भ्यालु कति आउला इन्टु बीको कति आउला, एन्सर तपाईँहरूको आइहाल्छ होइन। यो त अलिक सजिलो छ है। Okay, let the length and breadth of rectangular pond be L and B respectively. यो 4 मार्क्समा आउने लङ क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कम्प्लिटली यसरी नै जानुपर्छ है, प्रोसेस तरिकाले नै जानुपर्छ। भर्बल क्वेसनलाई अलिकति भर्बली नै सल्भ गर्नुपर्छ है। र according to first statement perimeter भनेको 120 मिटर दिएको छ, जसको formula 12 plus B, L plus B equals to 60। यो भयो एउटा equation. According to second statement length equals to breadth है, त्यो कन्डिसन हुनको लागि लेन्थ चाहिँ 10 मिटर ठुलो छ ब्रेथभन्दा, भनेपछि ब्रेथमा 10 मिटर जोड्दाखेरि लेन्थसँग बराबर हुन्छ। ओके, त्यसपछि माथिको इक्वेसनबाट यो बीको टर्मलाई एउटा टर्ममा लगेको छ होइन। त्यसपछि भनेको बीको ठाउँमा तपाईँले भ्यालु 60 माइनस एल हालिएको छ, त्यसले गर्दाखेरि दुइटै टर्म एउटा टर्ममा गयो। त्यसपछि एलको भ्यालु इजिली आयो, लेन्थको आयो। लेन्थको आइसकेपछि तपाईँहरूले लेन्थको आइसके पछाडि तपाईँहरूले त्यही कुरा चाहिँ बीको टर्ममा लगाइदिनु भने 60 माइनस कति आएको छ लेन्थ 35 आएको छ, भनेपछि कति हो तपाईँहरूको 25 आइसक्यो, 25 मिटर आइसक्यो है लेन्थ र। अनि बित्तिकै लास्टमा now area A equals to L into B, 35 into 25 गर्दाखेरि 875 meter square. Hence the area of rectangular pond is 875 meter square है। यहाँ गर्न देख्न सक्नुहुन्छ तपाईँले। ओके, थर्ड क्वेसन छ। Okay, 33. The present age of a father is twice of his son. 16 years ago, the father was 3 times that of his son भनेको छ। Find their present age भनेको छ है। एउटा लजिक मात्रै क्रिएट गर्नुहोस् त, अहिले मलाई फुल सल्युसन चाहिएन, लजिक मात्रै क्रिएट गर्नुहोस् त। ओके, फादर र सन छैन, यो तपाईँहरूको प्रेजेन्ट एज भयो, अनि यो भनेको प्रेजेन्ट भयो, यो भनेको तपाईँहरूको अनि 16 ओके वायरस एगो भन्छु है म। जस्तो हामी सुन्नु त मान्नु पर्यो, let the present age of father and son be फादरको सपोज एक्स वर्षको छ ऊ, सन भनेको वाइ वर्षको छ होइन। 16 वर्ष अगाडि फादरको एज कति होला?
16 minus x, A x minus 16।
ए एक्स माइनस 16 चाहिँ 16 वर्ष अगाडि भनेको छ, ऊ जति छ त्यसमा 16 वर्ष घटाइदिने फादरको एज आयो। त्यस्तै गरेर त्यतिखेर वाइ पनि त घट्ला होइन र? छोरा जति वर्ष अहिले छ 16 वर्ष अगाडि why minus 16 भनेपछि यति कुरा चाहिँ आयो।
Y minus
यति कुरा आउने बित्तिकै तपाईँलाई कन्डिसन एप्लाई हुन्छ है। The present age फेरि कुरा दुईवटा भेरिएबल छ भनेपछि दुईवटा इक्वेसन चाहियो। The present age of a father is twice of his son भनेपछि एक्स र वाई को एउटा इक्वेसन हामीले बनाउनु पर्यो भने फर्स्ट स्टेटमेन्टबाट के हुन्छ भन्दाखेरि प्रेजेन्ट एज चाहिँ ट्वाइस छ भनेपछि यसलाई इन्टु 2 हुनुपर्दछ भनेपछि यहाँको एउटा के आयो, इक्वेसन 1 आयो होइन। ओके, इक्वेसन 1 त आयो। अब हामीले इक्वेसन 2 पनि चाहियो। यहाँबाट हामीले इक्वेसन 1 आएको छ। ओके, 16 इयर्स एगो जुन यो लगाइन्छ, अब फर्स्ट यताबाट लगाइन्छ। 16 years ago the father was 3 times भनेपछि ओके, फादरको एज भनेको तपाईँको 6 x minus 16 छ, निर्धक्क is equal to दिइहाल्ने, y minus 16 गरिदिइहाल्ने। अब यो दुइटा इक्वल हुनको लागि के एउटा कन्डिसन त्यहाँ दिन्छ क्या। ओके, 16 इयर्स एगो तिनीहरू बराबर हुनको लागि के चाहियो, फादर चाहिँ 3 गुणा हुनु पर्यो अरे भनेपछि 3 गुणा हुनु पर्यो भनेपछि यसलाई इन्टु 3 गरिदिने अनि मात्र बराबर हुँदो रहेछ क्या। भनेपछि यो इक्वेसन नम्बर 2 भयो। अब सिम्पल यो इक्वेसनलाई सल्भ गर्नुहोस्, एक्स र वाइको भ्यालु आइहाल्छ। अब यो दुइटा यस्तो खालको इक्वेसनलाई सल्भ गर्न त गाह्रो छैन होला नि होइन तपाईँहरूलाई। Okay, x equals to 2y छ भनेपछि एक्सको ठाउँमा सिधै 2y हाल्दाखेरि एक्सको भ्यालु वाइको टर्ममा गयो भनेपछि वाइको सुरुमा भ्यालु आउला, वाइको भ्यालु आउने बित्तिकै जस्तो वाइको भ्यालु चाहिँ सपोज 5 आयो भने एक्सको भ्यालु कति आउँछ, 10 आउँछ होइन। अब 10 वर्षको बुवा र 5 वर्षको छोरा त कहिले पनि हुँदैन, त्यसले गर्दा अलिक ठुलै भ्यालु आउला।
32 र 64 आयो मेरो चाहिँ।
ओके, 32 र 64 होइन, बुवाको भ्यालु 64, सन छोराको भ्यालु 32। यहाँ म्याच खान्छ। प्रेजेन्ट एज भनेको यसको ठ्याक्क डबल छ। ओके, 16 इयर्स अगाडि 64 माइनस 16 भनेको कति हुन्छ? 16 भनेको तपाईँको कति आयो?
64 माइनस 16 भनेको 48।
के ओके, 48 हो।
के भन्नु?
ओके, अनि त्यसपछि भनेको सनको भ्यालु कति आउँछ यो यसको 16 भनेको 32 होइन। सनको 16 वर्ष अगाडि त बुवाको एज 48 रहेछ, छोराको वर्ष 16 रहेछ नि त, भनेपछि 16 इन्टु 3 गर्दाखेरि 48 ठ्याक्क आएर ओके, मिलिरहेछ, तपाईँको एन्सर ठ्याक छ है। ओके, 64 र 32 नै एन्सर रहेछ। यसलाई स्क्रिनसट लिनुहोस्, अगाडि बढिहाल्छु म है। ठिक छ, स्क्रिनसट लिनुहोस् अथवा होइन भने यो आफै गर्दाखेरि हुन्छ है। ओके, क्वेसन नम्बर 4 हेर्नुहोस्। इयर ह्यान्ड्स, अ इयर भनेको चाहिँ एक वर्ष अगाडिको कुरा गरिरहेछ भने फ्युचर कुरा गरिरहेछ। In a year hence the age of a mother will be 5 times that of a daughter. एउटा स्टेटमेन्ट भइगयो, एउटा क्वेसन आइहाल्छ यहाँनिर। ओके, सुरुबाट जाउँ न, यसको पनि खालि तपाईँहरूले उयो मात्र लजिकल आइडिया पनि गर्नु। ओके, मदर चाहिँ यहाँ हुनुहुन्छ, डटर यहाँ हुनुहुन्छ है हाम्रो। एउटा फिगरमा यो सपोज प्रेजेन्ट गरौँ अनि सपोज यो फ्युचर गरौँ है। सपोज मानौँ प्रेजेन्टमा मम्मीको एज एक्स छ, डटरको एज why छ, सेम अघिको जस्तो क्वेसन होइन। इन अ इयर ह्यान्ड्स भनेपछि एक वर्ष पछाडि, एक वर्ष अगाडि मम्मीको एज भनेको एक्स प्लस 1 हुन्छ, डटरको भनेको why plus 1 हुन्छ होइन। यति त हो नि कुरा भनेको। फेरि के आयो, दुईवटा भेरिएबल छ भनेपछि दुईवटा इक्वेसन हुनै पर्यो। अब सुरुमा इन अ इयर ह्यान्ड्स भनेपछि सिधै सुरुमा यो दुईवटा टर्मको एउटा इक्वेसन हामीले दिन खोजिरहेछ होइन। इन इयर ह्यान्ड्स भनेपछि इन इयर ह्यान्ड्स भनेपछि सिधै हामीले यो कुरा प्रेजेन्टको कुरा गरेर फ्युचरको कुरा गरौँ। मदरको एज भनेको एक्स प्लस 1 बराबर डटरको एज भनेको why plus 1, यो इक्वल टु हुनको लागि के एउटा कन्डिसन दिएको होला। In year hence the age of mother will be 5 times of a daughter हुन्छ भनेपछि यो दुइटा इक्वल हुनको लागि 5 हुनुपर्दो रहेछ, 5 टाइम्स अफ डटर हुनुपर्छ, अनि बल्ल एउटा यो मिल्दो रहेछ क्या। भनेपछि यो एउटा इक्वेसन 1 भयो। ठिक छ, म अर्को चेन्ज गरेँ। ओके, यो युज गरेँ मैले। ओके, त्यसपछि के हुन्छ, ओके यहाँ त पास्टको कुरा पनि गरिराख्नु भएको रहेछ। ओके, पास्टको कुरा यता लेखौँ। ओके, ओके, यो चाहिँ भनेको तपाईँहरूको पास्टको कुरा पनि भयो है।
यो यता मदर आउनुभयो, यता डटर आउनु। जहिले पनि एउटा फिगर वाइज गर्दाखेरि चाहिँ क्लियर हुन्छ है। ओके, यो पास्टलाई चाहिँ म PST लेख्छु है। यो पास्टको भयो, यो प्रेजेन्टको भयो, यो फ्युचरको भयो। हामी जहिले मान्दाखेरि चाहिँ लेट गर्दाखेरि जहिले पनि प्रेजेन्टको मान्दाखेरि सजिलो हुन्छ हामीलाई। Let the present of mother and daughter be x and y. Future जाँदाखेरि यहाँ जोड्नु पऱ्यो, पास्टमा जाँदाखेरि घटाउनु पऱ्यो। अब 2 इयर्स एगो भनेको चाहिँ कति हुन्छ? पक्का पनि प्रेजेन्ट एज भनेको मम्मीको एक्स वर्ष छ भने 2 वर्ष अगाडि एक्स माइनस टू हुने पऱ्यो। 2 इयर्स एगो भन्ने बित्तिकै ओके, यहाँदेखि भनेको यो प्लस वानको छ फ्युचरमा जाँदाखेरि, अनि पास्टमा जाँदाखेरि माइनस टूको कुरा आएको छ है। सो एक्स प्लस फ्युचर जाने बित्तिकै एक्स प्लस वान गर्नु पऱ्यो, पास्टमा जाने बित्तिकै माइनस टू गर्नु पऱ्यो। ओके, मदरको यति भयो भनेपछि डटरको भनेको पनि वाइ माइनस टू हुने भयो। ओके, यो भयो हाम्रो होइन। यहाँबाट एउटा आयो 2 years ago the age of the, okay, 2 years ago 2 वर्ष अगाडि कुरा गर्दा दुईवटा ओके बुझिन्छ यहाँ। ओके, 2 वर्ष अगाडि, ओके, एक्स माइनस टू मम्मीको एज बराबर डटरको एज सपोज वाइ माइनस टू छ। यो दुइटा बराबर हुनका लागि एउटा कन्डिसन दिएको होला त्यहाँनिर। 2 years ago the age of the mother was 3 times the age of the daughter 4 years. ओ यहाँ त एकदम लफडा रहेछ त यहाँ त होइन। ओके, 2 इयर्स एगो मम्मीको एज भनेको यति रहेछ तपाईँको होइन। अनि future, okay, 2 years ago the age of the mother was 3 times the age of the father daughter. डटरको 4 years पछाडि कति हुन्छ? Why plus four होइन। अब यो कुरा र हामीले यो कुरालाई चाहिँ कोरिलेट गर्न खोजिरहेछ क्या उसले क्वेसनले हामीलाई। भनेपछि के गर्नु पर्यो हामीले? ओके, यो अलिकति देखिएन, मैले छुट्टै छुट्टै कलर कलर गरेको।
ब्लू गर्नु न सर, ब्लू।
फेभरेट कलर हो क्या तिम्रो? ओके, एक्स ओ राम्रो देखिँदो रहेछ। एक्स माइनस टू भनेको मदर एज भयो। योसँग कोरिलेट गर्न खोजिरहेछ डटरको 4 वर्षको पछाडि, 4 वर्षको पछाडि यस्तो हुन्छ। अब यो इक्वल हुनको लागि एउटा सर्टेन एउटा के कन्डिसन दिएको हुनुपर्छ होइन। 2 years ago the age of the mother was 3 times भनेपछि यो दुइटा इक्वल हुनको लागि भ्यालु थ्री गरिदिनु, यति आउनु पऱ्यो होइन। भनेपछि एउटा इक्वेसन यो भयो, अर्को इक्वेसन यो भयो, दुईवटा भेरिएबल छ, दुईवटा इक्वेसन छ। We can easily find the value of x and y. ठिक छ, why plus four है, यो चाहिँ डटरको एज मात्र। अब यहाँदेखि यो 4 वर्ष जाँदाखेरि मम्मीको एज पनि हुन्छ होइन, हामीलाई एक्स प्लस फोर, तर यो भ्यालु हामीलाई चाहिएन, हामीलाई यो भ्यालु र यो भ्यालु खोजिएको छ।
सर, त्यो के डटरको
त्यसपछि यही भ्यालु हामीलाई हटाइदिएको छ। हामीलाई यो प्रेजेन्ट एज पनि चाहिएन, यो पनि चाहिएन।
सर,
हजुर हजुर,
त्यो के 2 इयर्स एगो हुँदाखेरि त त्यो डटरको एज पनि वाइ माइनस टू नि होइन र?
हो, 2 इयर्स एगो भन्दाखेरि हामीलाई the age of the mother मात्र भनेको छ नि त। 2 years ago, 2 years ago the age of the mother was 3 times the age of the, हामीले जहिले पनि रिफरेन्स चाहिँ यसलाई प्रेजेन्टलाई मान्नुपर्छ क्या भाइ बन्धुहरू, बुझ्यौ?
2 years ago the mother was, अनि त्यसमा डटरको एज घट्दैन र कि कस्तो हुन्छ?
2 years ago the age of the mother was 3 times the age of the daughter 4 years hence भनेको छ होइन। भनेपछि हो, तिमीले भनेको कुरा पनि ठिकै हो। जस्तो 2 वर्ष अगाडि जाँदाखेरि भनेको त अब हामीले रिफरेन्स त यसलाई मान्नु पऱ्यो नि त होइन।
त्यो वाइ माइनस टू
फेरि पढौँ। 2 years ago the age of the mother was 3 times the age of the daughter 4 year hence भनेको छ। अलिकति अब यहाँ टिपिकल यहाँनिर अब रेफरेन्स कहाँबाट लिने भन्ने कुरा आयो, तर जेनरली प्रब्लम सल्भ गर्दाखेरि चाहिँ प्रेजेन्ट एजलाई चाहिँ लिनुपर्ने हो। वास्तवमा प्रेजेन्ट एजबाटको पछाडि अथवा अगाडि जानुपर्ने हो। सो प्रेजेन्ट एजलाई रिफरेन्स मान्ने हो भने चाहिँ हाम्रो यही इक्वेसनले काम गर्ला, तर 2 वर्षपछि जाने हो भने त इक्वेसन हाम्रो चेन्ज होला होइन र?
यसको चाहिँ सर, यो 2 इयर्स एगो भन्दाखेरि x minus two is equals to three times y minus two अनि होल ब्राकेट प्लस फोर होला कि 4 इयर्स एन्स भनेपछि त्यो डटरकोमा चाहिँ 4 इयर्स एन्स भनेपछि त्यो ब्राकेटको पछाडि चाहिँ प्लस फोर होला कि।
होइन होइन, सरको ठिकै छ।
Okay, 2 years ago, 2 years ago the age of the mother was 2 years ago the age of the mother was 3 times the age of the daughter 4 years hence. अब यहाँ त्यस्तो यहाँ केही पनि भनेको छैन भनेपछि त हामीले रेफरेन्स त प्रेजेन्टलाई लिनुपर्ने हो। ठिकै छ, एकचोटि यो फिगरलाई यसलाई पनि स्क्रिनसट गरिराख्नुहोस् त, स्क्रिनसट गरिराख्नुहोस् है, because अगाडि बढ्नको लागि क्लियर स्क्रिन गर्नै पर्छ क्या। ओके, भनेपछि रेफरेन्स पोइन्ट भनेको ओरिजिनल प्रेजेन्टलाई नै मानिँदो रहेछ।
अघि को बोल्दै हुनुहुन्थ्यो उहाँलाई चाहिँ अलिकति हेर्नुहोस् है, कसले जिज्ञासा राणाबाट बोलिरह्यो? ए ओके, हेर त यहाँ हेर त, जस्तो हाम्रो यहाँनिर यसमा यहाँ जस्तो यो आफ्टर 1 इयर भनेको त यहाँ यो त भइगयो होइन, यो एउटा इक्वेसन आएकै सकिएको। 2 इयर्स एगो मदर एज भनेको यति हुनु पर्यो, अनि 4 इयर हेन्स भनेको छ नि त, भनेपछि यो हुनु पर्यो क्या दुईवटा कुरा। त्यो भनेको हामीले चाहिँ अब 2 इयर्स एगो एकैछिन ल, एकैछिन। हजुर सर, हजुर सर, म क्लासमा छु सर, एकछिन पछि कल गर्छु सर। Thanks. जस्तो 2 इयर्स अगाडि, 2 इयर्स एगो मदरको एज भनेर एक्स माइनस 2 इयर्स छ, अनि त्यसलाई कोरिलेट भनेको सिधै तपाईँको चाहिँ 4 इयर्स हेन्स डटरको एजसँग चाहिँ गर्नु खोजेको छ क्या। सो हामीले चाहिँ डटरको एजमा जस्तो वाइ माइनस 2 गरेर जानु परेन, यसमा परेर यसको 4 वर्ष जोड्न अलिक अप्ठ्यारै हुन्छ, अलिकति कस्तो अनप्रोफेसनल टाइपको देखिन्छ क्या यसलाई। सो हामीले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब थाहा भइहाल्यो होला, रेफरेन्स मान्दाखेरि जहिले पनि प्रेजेन्टको एजको मान्नुपर्छ होइन। यो तपाईँको प्रेजेन्ट भयो, यो तपाईँको पास्ट भयो, अनि फेरि तपाईँको फ्युचर हुन्छ। अब यो प्रेजेन्टबाट पास्ट गर्दाखेरि, यहाँ प्रेजेन्टबाट फ्युचर गर्दाखेरि तपाईँको प्लस गरिन्छ कति वर्ष, यहाँ चाहिँ 1 वर्ष भनेको छ, यति छ। अनि अर्को पनि जहाँ गएको छ यहाँ, सपोज यो F1 भनेको फर्स्ट इयर भनौँ, F4 भनेको छ, यहाँ चाहिँ अब यहाँ जाँदाखेरि +4 भनेको छ होइन। अनि यो चाहिँ पास्टमा भनेको सिधै तपाईँहरूको -2 गरिदिएको छ है। अब सपोज यो तपाईँको मदर भयो, सपोज तपाईँको यो डटर भयो, प्रेजेन्टको जहिले पनि मान्दाखेरि यहाँबाट मान्छौँ एक्स र Y be the present age of mother and daughter. एक वर्ष अगाडि भनेको, एक वर्ष 2 वर्ष अगाडि भनेको मदरकोमा 2 वर्ष घटाइदिने, डटरमा पनि 2 वर्ष घटाइदिने। एक वर्ष पछाडि अथवा के भनौँ अगाडि फ्युचरमा होइन, फ्युचर भनेदेखि मदरको एज भनेको पक्का पनि जति एज हुनुहुन्छ त्यसमा +1, वाइमा पनि +1 हुने पऱ्यो। अनि 4 वर्ष कुरा छ भन्दाखेरि मदरको पनि पक्का पनि +4 हुन्छ, वाइको 4 हुन्छ होइन। अब यो भेराबल आयो, एउटा पेयर आयो, दुईवटा पेयर आयो। अब एउटा अलिकति म देखाउँछु। ओके, सो योलाई चाहिँ रिफरेन्स मान्नु पऱ्यो हामीले, जहिले पनि प्रेजेन्टलाई चाहिँ रिफरेन्स मान्नु पऱ्यो। जहिले गर्दा हेर्नु त लेट गर्दाखेरि जहिले पनि प्रेजेन्ट एजलाई नै हामीले मानिन्छ, प्रेजेन्ट एज भनेको यति भनेर मानिन्छ। अनि तपाईँहरूले अब यहाँ भनेको चाहिँ प्रेजेन्टको कुरा गरेको छ, सिधै 1 इयर हेन्सको कुरा गरेको छ भने चाहिँ तपाईँलाई यो पेयर र यो पेयरको चाहिँ तपाईँहरूलाई बाट एउटा इक्वेसन निकाल भनिरहेछ। इक्वेसन 1 आयो। त्यसपछि भनेको 2 इयर्स एगो भन्दाखेरि the age of the mother भनेपछि यो कुरा सोध्यो, यो कुरा भनिरहेछ। अनि 3 times the age of the daughter 4 year hence भन्छ यो कुरा सोध्यो। चाहिँ अब यो र यसको तपाईँहरूले यहाँबाट तपाईँहरूले इक्वेसन 2 निकाल्नु पर्यो है। सो यता र यता जानु परिराखेन तपाईँलाई, ठिक छ। ल म अगाडि बढ्न चाहन्छु, एकचोटि स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिनु होला है। क्लियर अन ड्रइङ्स गरेँ मैले, भयो। ओके, जिज्ञासा राणा भट्ट बुझ्नुभयो?
बुझ्यो सर।
पर्फेक्ट। बोल्ने मान्छेको कुरा मात्र बुझिन्छ है, नबोल्ने मान्छेहरूको कुरा बुझिँदैन। बोल्नु पर्यो है बुझेको छैन भने। ओके, ल यो चाहिँ अब दुईटा डिजिट, 2 डिजिट नम्बरको कुरा आएको छ। यो पनि एउटा भेरी भेरी इम्पोर्टेन्ट कुरा, के अरे type of form of question हो है। The sum of 2 digit वाला है। The sum of the digits of 2 digit number is 11. If 7 is subtracted from the reverse of the number, the result is twice of the original number. Find the number भनेको छ है। अब यहाँको चाहिँ एउटा सिम्पल लेट गर्ने बेलामा चाहिँ अलिकति कुरा हुनुपर्छ है। जस्तो 2 डिजिट नम्बर भनेको कति हो? 10 देखि माथि होइन, 10 प्लस नम्बर छ 2 डिजिट नम्बर। जस्तो 0 देखि हुँदै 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 9 सम्मको चाहिँ भनेको सिङ्गल डिजिट नम्बर भयो, 10 देखि माथि भनेको 10 डिजिट। अब यो सपोज मानिलिउँ 25 छ, 25 is a 2 digit number. तर अब यसलाई चाहिँ स्पेसली लेट गर्दाखेरि, लेट गर्नेदेखि नै यसलाई अलिकति होसियार हुनुपर्छ। यसलाई कसरी मान्ने त?
वान्सलाई यक्स, टेन्सलाई why गरेर नै मान्नु पर्यो।
10x plus y
ओके, जहिले गर्दाखेरि पनि 10x मान्नुपर्छ है, 10x plus y गर्नुपर्छ है।
अनि
नेभर फर्गेट है, 10x plus y गरिएन भने पुरा चिप्लिन्छ। जस्तो 25लाई हामी यो फर्मुला कति हुनु पर्यो? एक्सको भ्यालु हाम्रो 2 हुनु पर्यो, वाइको भ्यालु कति हुनु पर्यो? 5 हुनु पर्यो है, होइन र? 10 इन्टु 2 प्लस 5 गर्दाखेरि 25 आयो होइन? ओ सरी 5, 10 टु the 20 अनि प्लस तपाईँको 5 गर्दाखेरि 25। यो 10x plus y यो फर्मले चाहिँ तपाईँको जुनसुकै टु डिजिट नम्बरलाई चाहिँ यसले कभर गर्न सक्छ क्या। 10x plus y है, याद रहोस्, 10x plus y, 10x plus y है। So the sum of two digit number, the sum of the, तपाईँले यहाँ सुरुमा त लेखिहाल्नुभयो, let the two digit find the number भन्छ, let the होइन
यो टु डिजिट नम्बर भन्यो भने चाहिँ सबैमा 10x plus y suppose गर्दा हुन्छ?
हुन्छ। Let the original number be सिधै 10x plus y भनेर गरिदिने, यति गरेर गरिदिने। Then त्यसपछि भनेको हामीले x र y को भ्यालु फाइन्ड गर्नु पर्यो। दुईवटा भेरिएबल छ, कति जतै नैबाट दुईवटा यसको इक्वेसन आउनै पर्छ। अनि यहाँ फर्स्टमा के भन्छ, according to the question the sum of the digits of two digit number is 11 भनेपछि डिजिट भनेको त्यहाँ x र y नै हो होइन। त्यो दुईवटा जोड्दाखेरि तपाईँ कति आउँछ अरे 11 आउँछ भनेपछि एउटा इक्वेसन यहाँ आइसक्यो, ठिक छ। अनि 7 subtract from the reverse, reverse भनेको कस्तो हुन्छ अब यसको
उल्टो
25 उल्टो कति हुन्छ?
52।
ओके 52 हुन्छ। जस्तो यसलाई चाहिँ 10x plus y ले हामीले डिनोट गरेपछि अब यो कति हुन्छ? यो चाहिँ 10y plus x हुन्छ है।
Y plus x.
यो चाहिँ बिर्सिनु भएन, यति कुरा चाहिँ बिर्सिनु भएन है। If 7 is subtracted from the reverse of the number, the result is twice the original number भनेपछि। ओके, रिभर्स नम्बर भनेको तपाईँको 10y plus x हो होइन, 10y plus x हो। यसमा यदि 7 घटाइदिने हो भने चाहिँ तपाईँहरूको ठ्याक्क यो ओरिजिनल नम्बर भनेको त तपाईँको त 10x plus y हो, यसको डबल हुन्छ अरे क्या sir. So this is the equation number 2। Original number भनेको हाम्रो, ओके, ओरिजिनल नम्बर भनेको हाम्रो 10x plus y हो। त्यसलाई रिभर्स गर्दाखेरि त्यसको 10y x आउँछ, 10y plus x आउँछ। अब यो रिभर्स गरेको नम्बरलाई चाहिँ हामीले यदि 7 घटाइदिने हो भने ठ्याक्क ओरिजिनल नम्बरको चाहिँ ट्वाइस हुन्छ अरे, इन्टु 2। ठिक छ होइन यहाँसम्म? ओके, हेर्नुहोस् त, let the numbers of the two digits be 10x plus y, where x is in 10 place and y is in 1 place. According to the question, तिनीहरू दुईटाको ओरिजिनल नम्बरको दुईटा सम, दुईटा नम्बर जोड्दाखेरि चाहिँ तपाईँको 11 आउँछ भन्नुको मतलब x plus y equals to 11। So x लाई अथवा y लाई एउटा टर्ममा लाने, y equals to 11 minus x। यसरी भन्दाखेरि पनि गरेरै जाउँ न। ओके, यहाँसम्म ठिक छ। दुईटा x अथवा y लाई, जस्तो यहाँ चाहिँ y को y भेरिएबललाई चाहिँ x को टर्ममा लेखिएको छ। अगेन अरू के भन्छ सेकेन्ड स्टेटमेन्टले हाम्रो यहाँ होइन, again second statement from second statement लेख्दा पनि हुन्छ यहाँ होइन, सेकेन्ड स्टेटमेन्टबाट लेख्दा हुन्छ। यो रिभर्स गरेको नम्बरमा 7 घटायो भने ओरिजिनल नम्बरको ट्वाइस हुन्छ अरे होइन र। सो यो हाम्रो इक्वेसन नम्बर 2 भयो। इक्वेसन नम्बर 2 लाई सल्भ गर्दै जाँदाखेरि एउटा सिम्पलेस्ट फर्म आउला। यो भनेको तपाईँको यहाँसम्म आएको छ। ओके, यो ओके, यहाँसम्म आउँदाखेरि तपाईँको इक्वेसन नम्बर 2 भयो होइन, इक्वेसन नम्बर 2 भयो। अब यहाँदेखि चाहिँ अलिकति मेरो यो सोल्युसन अलिकति मिस्टेक छ जस्तो लाग्यो, सिधै यहाँबाट हल्का स्किप गरिदिने। के लेख्नु भन्दाखेरि substituting the value of equation 1 in 2 भनेर लेख्दाखेरि राम्रो, अझ राम्रो है। अनि यहाँ चाहिँ लेखिदिने because y equals to 11 minus x गरिदिनुहोस्। अब y को टर्ममा हामीले 11 माइनस x लेख्न सक्यौँ। Okay, so 8y minus 19x छ भने चाहिँ y को टर्ममा 11 माइनस x गरिदिनुहोस्। सबै भेरिएबल x को टर्ममा गयो, गइसकेपछि हामीलाई गर्न सजिलो हुन्छ। x को भ्यालु हाम्रो 3 आयो भने substituting the value of x in equation 1 भनेपछि 11 माइनस 3 भनेको तपाईँको 8 आउँछ। भनेपछि अब ओरिजिनल नम्बर त हाम्रो भनेको 10x plus y छ होइन, 10x plus y छ। हाम्रो x को भ्यालु भनेको 3 छ, सरी कति आएछ x को भ्यालु, ओके x को भ्यालु 3 छ, प्लस y को भ्यालु हाम्रो कति छ 8 छ। भनेपछि 10 3 30, 30 प्लस 8 38 भयो है। अब यसलाई चेक गर्न पनि सक्नुहुन्छ तपाईँ, यसलाई उल्टाइदिनुहोस् त कति आउँछ 83 आउँछ होइन। 83बाट 7 घटाइदिनुहोस् त कति आउँछ, 83बाट 7 घटाउँदा कति आउँछ हाम्रो 66 आउँछ।
76।
ए ओके ओके 76 हो। 83बाट 7 घटाउँदाखेरि 76 आयो। 76 आयो। अब ओरिजिनल नम्बर हाम्रो 38 छ, 38लाई इन्टु 2 गर्नु त ठ्याक्क कति आउँछ? 76 आउँछ। 2 8 16, 1 2 3 2 3 6 7, 76 equal to 77 भनेपछि हाम्रो यो एन्सर मिलिरहेछ। ठिक छ, ठिक छ है। Okay, let's do some more problems. Okay, 54, 6 minute remaining. यो भनेको तपाईँहरूलाई मैले स्पेसली तपाईँहरूकै लागि भनेर। ओके, क्वेसन नम्बर 1 देखि 10 नम्बरसम्म छ। तपाईँहरूले जति अब प्र्याक्टिस गर्नु त्यति सजिलो हुन्छ। यो चाहिँ तपाईँहरूको एउटा उयो है, होमवर्क, एज अ होमवर्क। यसलाई स्क्रिनसट गर्नुहोस्, मलाई पठाउनुहोस्। ल, अब अरू कुनै, अब हामीसँग स्टिल 5 मिनट्स बाँकी छ। ओके, यहाँनिर खत्री इन्द्रले मलाई पठाइराख्नु भएको छ।
सर, त्यो टु डिजिट भन्ने बित्तिकै 10x plus हुन्छ हो सबै केसमा?
बेफिक्कर, ढुक्कै लगाइदिइहाल्ने, परेको बेहोरौँला।
त्यस्तो फेरि एकचोटि एक्सप्लेन गर्नु न योभन्दा अगाडिको।
कुन यही?
ए हजुर।
ओके, जस्तो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि the sum of, यतै जाउँ न त यहाँ हेर ल, the sum of the digits of a two digit number is 11 भनेको छ होइन। भनेपछि टु डिजिट नम्बरलाई जस्तो हेर त, टु डिजिट नम्बर भनेदेखि तिमीले फेरि मान्लौ एक्स र वाइ भनेको मान्लौ यो टु डिजिट नम्बर हुनु पनि सक्छ नहुनु पनि सक्छ। जस्तो किनभने यसो हेर्दाखेरि त टु डिजिट नम्बर छ नि त। जस्तो ल हामीले 25लाई नै गर्नु भन्दाखेरि चाहिँ यो 2 भनेको यो एक्स भनेको 2 अनि वाइ भनेको 5 भन्दाखेरि त 25 भयो नि त होइन, हो कि नै? तर एउटा कुरा बिर्सिँदैछ कि एक्स र वाइ लेख्नु भनेको त बिचमा के छ यहाँ साइन? बिचमा मल्टिप्लाई छ है, बिचमा मल्टिप्लाई छ।
मल्टिप्लाई।
हो, 2, अब 2 एक्सको ठाउँमा 2 आयो, 5को ठाउँमा 2 भन्दा यहाँ बिचमा छ, यो त 2 5 10 हुन्छ। सो हाम्रो यो यसले जस्तो यतिखेर पो वाइको भ्यालु के अरे 5 आएर यो 2 डिजिट नम्बरै आयो, तर सपोज यतिखेर वाइको भ्यालु 4 आएको थियो भने 24 2 इन्टु 4 हुन्थ्यो, 2 4 त 8 पो हुन्छ हाम्रो होइन र? सो यसरी मिल्दैन। सो 2 डिजिट नम्बर भन्ने एउटा स्पेसल केस छ, त्यसलाई भनेको चाहिँ हामीले 10x plus वाइको टर्ममा लेखिन्छ क्या, अथवा सिम्पल 10a plus be लेखिन्छ। तर बच्चैदेखि सानैदेखि क्लास 8 9 10 मा पनि यो अब यो 10x plus y, 10x plus y गर्ने बानी भएर चाहिँ हामीले यसलाई सिधै 10x plus y गरिदिन्छ। अब यसलाई कसैले रिभर्स गर भन्छ भने, रिभर्स गर भन्छ भने सिधै एक्सको ठाउँमा वाइ राखिदिने, वाइको ठाउँमा एक्स राखिदिने, 10y plus x भन्छ क्या। रिभर्स गर भन्छ भने प्रायः रिभर्स गर भनिरहेको नै हुन्छ। रिभर्स भन्छ चाहिँ आफ्टर रिभर्सिङ 10y plus x हुन्छ। ठिक छ, यहाँसम्म त बुझ्यो नि होइन? टु डिजिट प्लेसलाई चाहिँ जहिले पनि हामीले अल्जेब्रिक टर्ममा लेख्दाखेरि चाहिँ हामीले सपोज गर्दाखेरि चाहिँ 10x plus y लेखिन्छ। अब त्यही कुरा हेर ल, भनेपछि यहाँनिर आएको टर्म त कुन कुन छ, आएको के भन्छ त्यसलाई, आएको डिजिटहरू त एक्स र वाइ हो नि त। टेन्सको प्लेसमा 2 हुन्छ, जस्तो अघि नै हामीले 25 राखेको छ भने 2 भनेको तिम्रो टेन्सको प्लेसमा हो नि त, 2 इन्टु 10 हो क्या यो भनेको चाहिँ, अनि 5 भनेको त 5 भइगयो। अब यही कुरालाई हामीले लेख्दाखेरि चाहिँ 10 त 10 भइगयो, यो 2 को ठाउँमा हामीले एक्स लेख्छौँ अनि यो 5लाई चाहिँ प्लस गरिदिन्छौँ क्या वाइ मानेर, अनि 10x plus y हुन्छ क्या हाम्रो। अब यता जाउँ, यही क्वेसनको चर्चा गर्दाखेरि चाहिँ the sum of the digits, digits भनेको त पक्का पनि त्यो भनेको त 25 छ, सपोज हाम्रो 25 छ डिजिट भनेको त, यो भनेको त अहिलेको तको लागि एक्स छ अनि यो भनेको वाइले हेरिरहेछ, तर सिधै यसलाई एक्स र वाइ लेख्न मिल्दैन, 10x plus y लेख्नुपर्छ। यो दुईवटा डिजिट छ, यो दुईवटा डिजिट जोड्दाखेरि चाहिँ तिम्रो 11 हुन्छ अरे क्या। सपोज 11 हुने भनेको 74 मानौँ, सपोज 74 कुनै एउटा डिजिट छ भने 7 प्लस 4 त 11 हो नि त। यस्तो भनेको क्या, यदि यो 7लाई चाहिँ एक्स छ अनि यो 4 चाहिँ तिम्रो वाइ छ भने यो जोड्दाखेरि 11 हुन्छ भनेको ओरिजिनल नम्बर चाहिँ यदि लास्टको एन्सर चाहिँ 74 आयो भने यो कन्डिसन म्याच खायो, ठिक छ। अनि यदि 7 सेपरेट फ्रम the reverse, अब रिभर्स भनेको तिम्रो यो रिभर्स नम्बर भनेको त 10y plus x, 10y plus x भनेको सपोज यसको रिभर्स भनेको त 47 हो होइन, 74 को रिभर्स भनेको 47 हो।
अनि 47बाट चाहिँ अथवा यो रिभर्स गरेको यसबाट चाहिँ 7 घटाउँदाखेरि ठ्याक्क केसँग बराबर हुन्छ अरे? If 7 is subtracted from the reverse of the number, the result is twice the original. Result चाहिँ के आउँछ भन्दाखेरि ट्वाइस the original number भनेको तिम्रो त 10x plus y छ नि त, होइन र? 10x plus y छ। अब यही कुरा चाहिँ मैले यता गर्नु खोजेँ भने रिभर्स गऱ्यो भने यहाँ 47 हुन्छ। 47बाट 7 घटायो भने चाहिँ तिम्रो ओरिजिनल नम्बरको चाहिँ ठ्याक्क डबल हुन्छ अरे क्या। यो अहिले हुँदैन किनभने हाम्रो सपोजै मिस्टेक छ, तर अहिले भन्नु खोजेको यस्तो, लेट हाम्रो ओरिजिनल नम्बर चाहिँ यो 74 भयो होइन, 74 भयो। त्यहाँ त्यसको डिजिटहरू भनेको 7 र 4 छ। जुन 7 र 4 तिमीले एड गर्दाखेरि ठ्याक्क 11 आउँछ, त्यो फर्स्ट स्टेजमा त हाम्रो मिलिरहेछ। सपोज हामीले 74 हाम्रो एन्सर हो भने चाहिँ 74 भइरहेछ। अब यसको रिभर्स गर्दाखेरि 47 हुन्छ, जुन हामीले गरेछौँ त्यो 47बाट 7 घटाउँदाखेरि चाहिँ ठ्याक्क ओरिजिनल नम्बरको जुन 74 हो त्यसको चाहिँ डबल हुन्छ अरे क्या। अहिले चाहिँ यो फल्स छ होइन, तर यसले क्वेसनले चाहिँ भन्नु खोजेको यस्तो। अब यस्तै कुरा हामीलाई यसरी गर्न अप्ठ्यारो हुन्छ भनेर हामी अल्जेब्रामा के गर्छौँ, लेट मान्छौँ क्या। सो 2 डिजिट नम्बरमा लेट मान्दाखेरि चाहिँ हामीले 10x plus y मान्नु पर्दछ भन्ने कुरा तिमीहरूले बुझ्यौ, तिमीले बुझ्यौ होइन। अनि त्यसपछि रिभर्स गर्दाखेरि चाहिँ त्यसको ठक्क एक्स र वाइको भ्यालु चेन्ज हुन्छ। अनि त्यसपछि त यो कन्डिसन एप्लाई गर्ने। यो भनेको हेर्दाखेरि
10x plus y नमान्ने अरू मान्दा हुँदैन सर?
हजुर हजुर,
10x plus y नमान्ने अरू मान्दा हुँदैन?
के मान्छ त अरू?
अब अरू अङ्क राखेर गर्ने भन्नु खोजेको।
अरू चाहिँ के मान्छौ त तिमी?
थ्री डिजिटवाला चाहिँ आउँछ कि आउँदैन सर क्वेसनहरू?
होइन, उसको कुरा सकेकै छैन, उसको कुरा सिधा नसुन। अरू के मान्छौ तिमी? तिमीले अरू मान्नुको सट्टामा खालि तिमीले एक्स र वाइ मात्रै चेन्ज गर्छौ क्या, चेन्ज गर्न सकिन्छ क्या। जस्तो यस ठाउँमा भेराइबल चेन्ज गर्न सकिन्छ, तर मान्ने टर्म भनेको स्ट्यान्डर्ड टर्म भनेको यही हो, सजिलो नै यही छ, योभन्दा धेरै सजिलो चाहिँ छैन। बुझ्यौ? 10x plus y, त्यो त्यही त भन्दैछु, भेराइबल चेन्ज गर्न पाइन्छ तर फर्म चाहिँ यही हुन्छ क्या।
10a plus b पनि पाइन्छ है सर।
ठिक छ, अरू के भन्दै हुन्छ कसले?
यस्तो एक्जाममा टु डिजिट मात्रै सोध्छ कि थ्रीवाला पनि सोध्छ sir?
2 digit, only 2 डिजिटसम्म जान्छ
ए हस् सर।
यो। अब यो म्याथमेटिक्स भनेको 10 स्ट्यान्डर्डको छ, 10 स्ट्यान्डर्डमा 2 डिजिट भन्दाखेरि 3 डिजिटको छैन, 2 डिजिट मात्रै हो। तर बरु 3 डिजिट भनेर उता आइक्यूबाट सोध्न सक्ला है, बरु आइक्यूमा चाहिँ अलिकति भयङ्करै सोध्न जान्छ,
कस्तो सपोज गर्नुपर्छ सर थ्री डिजिट भन्यो भने चाहिँ?
त्यसको लागि त हेर्नै पर्ला यार। ओके, एकचोटि ट्राई गरौँ न है। 3 डिजिट सपोज मानौँ हाम्रो 200, अघि 25 25 थियो, 200, सपोज हामीले 55 छ अरे। अब यसलाई गर्नु पऱ्यो भने हामीले यसलाई 100को
100 x 100 x plus 10 y plus z,
100x plus
10 y plus z।
ए यसलाई गर्दाखेरि भनेको 200y हुन्छ, अनि 5 इन्टु हाम्रो 10 गर्नुपर्छ, अनि भनेको 5 हुन्छ होइन।
खान्न हो।
सो भनेको यो भनेको हाम्रो एक्स हो, यो भनेको वाइ हो, यो भनेको सपोज जेड हो। भनेपछि 100x गर्नु पर्यो प्लस यो 10y गर्नु पर्यो प्लस जेड गर्नु पर्यो। तिनवटा भेराइबललाई तिनवटा इक्वेसन चाहिन्छ यसको लागि त। 100x plus 10y plus z, तिनवटा इक्वेसन गर्नु पर्यो। अनि हामीले त यो थ्रीवटा भेराइबल भनेको तिनवटा भेराइबल गर्नको लागि अलिकति गाह्रै पर्छ, दुईवटासँग चाहिँ सजिलो हुन्छ, तिनवटा भेराइबल गर्नको लागि चाहिँ अरू प्रोसेस छ। त्यो साइमल्टेनियस इक्वेसनको दुईवटा भेराइबलसँग चाहिँ सजिलो हुन्छ, तिनवटा भेराइबल अलिक गाह्रो हुन्छ, नमिल्ने त होइन तर अलिकति गाह्रो हुन्छ। साइन्टिफिक क्यालकुलेटरमा चाहिँ सजिलैसँग मिल्छ, तर आफै म्यानुअली गर्नु पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यसको लागि प्रोसेस छ। अब त्यो के भन्छ त्यसलाई, नजाने ठाउँको बाटो नसोध्नु भन्छ नि होइन, यो आउँदै आउँदैन किन टेन्सन गर्ने बेकामा होइन। दुईवटा डिजिटै गर न, दुईवटा डिजिटै गरेर मलाई यो गरेर देखाउनु त।
भोलि देखिन्छ होला सर।
ए हुन्छ ल, भोलि गरेर देखाऊ है। सो हाम्रो त लोगो यस्तै हुन्छ, do or die होइन, सिधै अब आर्मी भइसक्यो।
सर अघि एकछिन क्वेसन देखाइछ नि सर।
यहाँ do or डाईको कुरा आएर चाहिँ कहाँ क्वेसनको कुरा गर्छौ तिमी फेरि? मर्ने कुरा आइसक्यो।
क्वेसन कहाँ म ल्यापटपबाट मोबाइलबाट फोटो खिच्दैछु कि सर।
ए ओके ओके,
ल हस्, भयो sir, thank you sir.
Okay, हुन्छ है। ल, क्वेसन नम्बर 1देखि 10सम्म छ। सबैले एकचोटि भाइबरमा मेसेज पठाउनु होला है मलाई। Do or die. ल ठिक छ, यस्तै गरेर हाम्रो यो अल्जेब्रा चाहिँ सक्यो है। अब अल्जेब्रा सक्ने बित्तिकै हामी अर्थमेटिकतिर जान्छौँ। आज थर्सडे होइन, आज के डे आज? ओके, आज थर्सडे, फ्राइडे एकचोटि म, हेलो राजेन्द्र सर।
विक्रम सरको छ भोलि पनि है सर।
ओके, फ्राइडे मेरो छ होइन, स्याटरडे लिँदा कसो होला सर? स्याटरडे पनि लिँदा
मिल्छ मिल्छ।
ओके ठिक छ, स्याटरडेको लागि चाहिँ म हजुरलाई भोलि कतिखेर हुन्छ, म अब मैले पनि आफ्नो पर्सनल कुराहरू गर्नुपर्ने हुन्छ होइन सर?
हजुर।
एकछिन टाइम मिलाएर स्याटरडे पनि म अब जस हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू त अब एभाइलेबल भइ नै राख्नुहुन्छ होला, घरमै हुनुहुन्छ होला।
ए सर, हुन्छ सर, शनिबार
म जस एक टाइममा चाहिँ अथवा बेलुकातिर गरेर अथवा दिउँसो बेलुकातिर गरेर बिहान चाहिँ अलिकति आफ्नै कार्यक्रम गर्नुपर्ने हुन्छ कि। सो हामी त्यस भोलिदेखि हामी अर्थमेटिकतिर लान्छौँ। त मैले दिएको क्वेसनहरू चाहिँ तपाईँले मलाई भाइबरमा मेसेज गर्नु होला है।
हुन्छ।
अनि त्यसमा हामी छलफल गर्छौँ। अब कतिले चाहिँ यहाँ मलाई क्वेसन सोधिरहनु भएको छ, अब त्यो दिन पनि पाइरहेको छुइनँ, चेक गरिदिनुहोस् भनिराख्नु भएको थियो। अब सुरुमा चाहिँ मैले पनि चेक गर्ने अब भ्यायो भने त ठिक छ, भ्याएको छैन भने तपाईँहरूले आफै इन्टरनल डिस्कसन गर्दाखेरि पनि राम्रो हुन्छ है।
सर, हामीलाई यसको एन्सरहरू चाहिँ प्रोभाइड गर्नु भएको हुन्थ्यो बरु।
ए ओके ओके, हुन्छ, अब एन्सर चाहिँ म प्रोभाइड गरिदिन्छु। ओके ठिक छ।
किनकि हामीले थाहा नै छैन नि त, हामीले राइट गरेको छौँ कि रङ गरेको छौँ भन्ने नि, हजुरले यति धेरै चेक गर्नु नै भ्याउनु हुँदैन जस्तो लाग्यो।
ए होइन, ओके हो, अलिकति अप्ठ्यारै हुन्छ मलाई। ठिकै छ।
त्यही भएर चाहिँ एन्सर चाहिँ प्रोभाइड गरिदिनु।
एन्सर प्रोभाइड गरिदिन्छु। ओके ओके, हुन्छ हुन्छ, हस्। ल हस्, thank you है, thank you class, see you tomorrow.
Thank you, sir. Have a good day.
Thank you, sir. Have a good day.
Thank you, sir.
Have a good day, sir. Bye bye.